10 गिन्ती गर्ने, 1 2 3 4 5 6 7 8 9 10। छतमा हेरिदिने, फेरि आराम गर्ने, फेरि सास भर्ने, 1 2 3 4 5 6 7 8 9 10, फेरि गरिदिने। यो चाहिँ तपाईँको 3-4 चोटि गर्नुहोस्। अनि त्यस पछाडि छातीको सिधा राख्नुहोस् र खुट्टा जोडेर सास पुरा भर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10, यो पनि 3-4 चोटि गर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10, यसरी नै सिकाउनु भएको थियो आज। बडा एकदम आनन्द, यो ढाडलाई यस्तो आनन्द भएको छ आज। अनि अब यो दाहिने हातलाई माथि राख्ने र यो कुइनोलाई यहाँ चिउँडोलाई चाहिँ यसमा राखेर अनि फेरि सास पुरा भर्ने, 1 2 3 4 5 6 7 8 9 10, यो पनि 3-4 चोटि गर्नुहोस्। अब एकदम आनन्द हुन्छ। 1 2 3 4 5 6 7 8 9 10, यति आनन्द आज आयो। त्यस पछाडि यो कुइनो नजिकै राख्ने, जोड्ने सकभर यो गर्ने भन्नुभएको थियो। अब हामीले 10 15 20 चोटि एउटा एउटा खुट्टोले आफ्नो हिपलाई छुने भन्नुभएको थियो है। 1 2 यो गर्ने, त्यस पछाडि दाहिने हातलाई पछाडि राख्ने अनि देब्रे हातलाई पुरै तन्काउने, खुट्टो र यो तन्काउने, 1 2 3 4 5 6 7 8 9 10। अरे बाफ्रे, कहाँ अब देब्रे हातलाई माथि राख्ने, देखिएको छ नि मजाले। अनि दाहिने हातलाई तन्काउने मजासँग, देब्रे हातलाई कानमा, दाहिने हातलाई कानमा छुवाउने, अनि त्यस पछाडि माथि उठाउने, खुट्टा पनि माथि उठाउने, अर्कोलाई पनि तलक्क पार्ने, 1 2 3 4 5 6 7 8 9 10। यो हेर्नुहोस् कस्तो हुन्छ। र यो गर्नुहोस् नौकासन। तर यो खाली पेटमा गर्नुपर्छ है पुरा एकदम, केही हुनुहुँदैन यसमा, खालि पानी मात्रै। यसले ढाडको त गर्छ गर्छ, यहाँ यत्रो गानो गोला यो तपाईँ अटोमेटिक हराउँदै जान्छ। अब अर्को के बताउनु भएको थियो, पवन मुक्त आसन हो कि क्या हो? हेर्नुहोस् है, सिधा गर्ने अनि सास खिच्ने, दाहिने खुट्टालाई पुरै छातीतिर चप्काइदिने, बल गरेर सास पुरै फालिदिने, फाले पनि हुन्छ नफाले पनि सास रोकेर 1 2 3 4 5 6 7 8 9 10 10 बस यो गर्नुहोस्। अलिकति यसैमा निर्दिप्त भएर गर्नुपर्छ योगा। ईश्वर परम परमेश्वरहरूलाई सम्झेर ध्यानमा पूर्वक एकदम। अर्को देब्रे खुट्टालाई छातीमा लगाइदिने, रोक्ने, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। तलको खुट्टा पनि पुरै तन्काउनुपर्छ, पुरै तन्कियोस्। यसरी चाहिँ गर्ने। आज अचम्मै किसिमले गुरुले गर्नुभयो, म उहाँलाई धेरै धेरै नमन गर्छु। बहुत ज्ञानपूर्वक एकदम विस्तारमा भन्नुहुन्छ। टोखा सूर्य दर्शन हाइटमा गुरुहरू एकदम आफ्नो आफ्नो बारमा अलग अलग गुरुहरू आउनुहुन्छ। उहाँहरू मलाई एकदम झन् राम्रो, झन् स्वस्थ, झन् फुर्तिलो, फुल जस्तो शरीर भएको छ। खाना पनि एकदम स्वस्थ शाकाहारी खान मन लाग्छ, जताभावी खान मन लाग्दैन। अब दुइटै खुट्टा हेर्नुहोस् है, पुरै च्यापिदिनुहोस्, सास रोक्नुहोस्, अनि 1 2 3 4 5 6 7 8 9 10 यसरी चाहिँ पुरै अचट्टी गर्नुहोस्। पुरै पवन मुक्त आसन हेर्नुहोस् त ल, पुरै ग्यास पेटको पाठेघर हुने या महिलाहरूलाई त झन् राम्रो अरे। अब पुरुषहरूलाई यहाँदेखि जम्मै पुरै पुस गर्छ, पुरै तन्काउने तलदेखिको। हेर्नुहोस् न यहाँ हेर्नुहोस्, स्किप नगरिकन हेर्नुहोस्, फुल भिडियो हेर्नुहोस्। यो पनि 50 चोटि यसरी नै गर्ने। कट्टी निवारण, कट्टी नष्ट निवारण, यो के भन्छ, कट्टी पुरै कट्टीका जम्मै नष्ट गरिदिन्छ अरे, यस्तो छ हेर्नुहोस्। अनि त्यस पछाडि अर्को के सिकाउनु भएको छ, रि गर्नु भन्नुभएको गुरुले। अब कसरी बिर्सिहालिन्छ कि होइन यो ट्राईको लागि। अब उतार्नु पर्ने होला सायद है। अनि यो कुर्कुच्चामा समाउने, अनि त्यस पछाडि हामीले गर्दनलाई नउठाइकन, टाउको नउठाइकन यो पुरा उठाइदिने, सास भएर जति सकिन्छ 10 चोटिसम्म गन्ती गर्ने, 1 2 3 4 5 6 7 8 9 10, फेरि राख्ने। यस्तो गरिदिनुहोस्, 1 2 3 4 5 6 7 8 9 10, यो गर्नुहोस् 5-6 चोटि, 1 2 3 4 5 6 7 8 9 10, दुइटै खुट्टाले गर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10, 1 2 3 4 5 6 7 8 9 10। जस्तो कमर दुखेको होस्, अरे बाफ्रे म 2 किलो ओजन उठाउनु हुन त अहिले पनि उठाउँदिनँ डरले होइन, त्यस्तो सन्चो भएँ। मलाई कमेन्ट गर्नुहोस् है, कुन कुनाले चाहिँ त्यो आम्मामामा हेर्नुहोस् त, ओहो यस्तो गर्ने, यो त 3-4 चोटि गर्ने, यो आफ्नो हिततिर ल्याउने, घुँडा अलिकति फट्याउने र अनि घुँडा घुँडा जुदाउने, कुन घुँडाले जुत्यो, सास पुरा रोक्नुहोस् र जुदाउनुहोस्, पुरा यो पुरै खिचिन्छ यो सबै, अरे बाफ्रे, यो यसरी खिचिदिनुहोस्, यो मांसपेशी पुरा खिच्नुहोस् त एकदम। जसरी हामीले अघि घुँडा जोडेर चाहिँ जुदाएका थियौँ, त्यसरी नै पैताला जोडेर चाहिँ एकदम खिच्नुहोस् त, यो कति मजा आउँछ, बाफ्रे बाफ्रे, कहाँ कहाँ नसा हेर्नुहोस् त, मलाई त मेरो नसा च्यापेकाहरू सब मलाई अनुभव हुन्छ, पुरै थाहा पाएको छु मैले है। यसरी चाहिँ खिचिदिनुहोस् हेट पुरै हेर्नुहोस्, यो गरिरहने 2-3 खेप यस्तो गर्नुहोस्। अनि तपाईँको अब के गर्नुहोस् भने यो यति ढाड साड दुखिरहेको छ, अझै पनि सन्चो भएको छैन भने त्यही हेर्नुहोस्, यो गर्नुहोस् 3-4 खेप, अरे बाफ्रे, यो गरेपछि त हेर्नुहोस् त, हामी अल्छी गरिन्छ। मलाई त के गर्नु, अल्छी लागेर पनि यो खतरनाक बिमार भएको म अपाङ्ग भइसकेको मान्छे। 1 2 3 4 5 6 7 8 9 10 गरेर हेर्नुहोस् त कस्तो यो यहाँनिर यहाँ यो यतापट्टि यो पुरै तन्किन्छ, यो यताको खुट्टाको पुरै यहाँ सब जस्तो नसा तपाईँको च्यापिएको होस् पुरै खलास भएर जान्छ। हेर्नुहोस् दुवैतिरको है, ए बढी नगर्नुहोस् फेरि, जति सकिन्छ जति सकिन्छ। पहिला पहिला म यो खुट्टो यो नाकले छोइदिन्थेँ ठ्याक्कै टाउको नउठाइकन है। अनि